चिहान माटोको ओछ्यान, शिरैमा ढुङ्गाको सिरानी, त्यहीमा घुमाती हेर्नु छ साथी, बिउजेको नयाँ बिहानी। गोर्खाले चाहे बाटो भइदेला, गोर्खाले आजे चन्दन पनि कुटेर माटो भइदेला। सबै नै जगाऔँ, सबैलाई जगाऔँ, मिलेर नयाँ इतिहास बनाऔँ। सबै नै जगाऔँ, सबैलाई जगाऔँ, मिलेर नयाँ इतिहास बनाऔँ। जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द। जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द। जय गोर्खा, जय गोर्खा, जय।
यहाँहरूलाई मेरो सादर प्रणाम, जय गोर्खा अनि सादर अभिनन्दन टक्र्याउँदछु। र हामी भारतीय गोर्खा परिसङ्घको, भारतीय गोर्खा महिला परिसङ्घ एउटा अङ्ग हौँ। र यो आजको यो सचेतना कार्यक्रम आरम्भ गर्नभन्दा अघि म मेरो साथीहरूको संक्षिप्त परिचय दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएको छ। म भारतीय गोर्खा महिला परिसङ्घको राष्ट्रिय अध्यक्ष हुँ, डाक्टर पुनम सुब्बा। अनि हाम्रो सिलगढी भारतीय गोर्खा महिला परिसङ्घ सिलगढी क्षेत्रीय समितिका अन्तर्गत हाम्रो जो भारतीय गोर्खा महिला परिसङ्घ छ, उहाँको वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ श्रीमती मधुमालती थापाज्यू। अनि हाम्रो कोषाध्यक्ष हुनुहुन्छ श्रीमती ममता लोहार राईज्यू। अनि हाम्रो यो महिला परिसङ्घको कार्यक्रम सचिव हुनुहुन्छ श्रीमती ममता लामा। र श्रीमती ममता लामा उहाँ हाम्रो कार्यक्रम सचिव भएकोले गर्दाखेरि नै जति पनि कार्यक्रमहरू छ, यो कार्यक्रमहरू उहाँले नै आयोजन गर्नुहुँदैछ। र आज यहाँ मिरिकमा हाम्रो धेरै दिनदेखिको मिरिकमा हामी महिला परिसङ्घ गठन गरौँ अनि मिरिकमा जो भारतीय गोर्खा परिसङ्घको क्षेत्रीय समिति छ, उहाँहरूसँग हामी काम गरौँ भन्ने हाम्रो धेरै दिनदेखि नै इच्छा थियो। हामीले कोसिस गरिरहेथ्यौँ, तर कुनै कारणले त्यो सफल हुन सकेको थिएन। र आज हामी यसरी यहाँहरू समक्ष यहाँ यो हाम्रो भारतीय गोर्खा महिला परिसङ्घको सचेतना कार्यक्रम लिएर तपाईँहरू समक्ष हामी आउन सकेकोमा र हामीलाई यो सचेतना कार्यक्रम गर्ने जुन मौका तपाईँहरूले प्रदान गरिदिनुभयो, आयोजना गरिदिनुभयो, यसको लागि म अगाडि नै तपाईँहरूप्रति हाम्रो भारतीय गोर्खा महिला परिसङ्घ